विभिन्न प्रतियोगिताले व्यस्त भइरहने नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला 10 महिनादेखि सुनसान छ। वैशाख 12 र 29 को भूकम्पका कारण क्षतिग्रस्त भएपछि रङ्गशालामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता तथा अभ्यास ठप्प भएका हुन्। भूकम्पले रङ्गशालाको भिआइपी तर्फको भवनका साथै साधारण प्याराफिटमा पनि क्षति पुर्याएको थियो। तीव्र रूपमा काम अघि बढाएर पुनर्निर्माण सम्पन्न गरी प्रतियोगिताहरू सञ्चालन गराउनु पर्ने निकाय भने कामचलाउ किसिमको प्रतिक्रिया दिन्छ।
कार्य प्रक्रिया हाम्रो लामो छ। यो जस्तो अब यिनको टेन्डर गर्नु पऱ्यो होइन, टेन्डर निकाल्ने चाहिँ 35 दिन 40 दिन लाग्छ, अनि त्यसपछि फेरि टेन्डर आउँदैनन् फेरि, अनि फेरि अर्को टेन्डर निकाल्नु पऱ्यो। अहिले खास गरिकन यो रङ्गशालाको जुन भूकम्पले क्षतिग्रस्त बनाएका जुन संरचनाहरू छन् त्यो संरचनालाई डिसमेन्टल गर्नका निम्ति, डिसमेन्टल गर्ने कि नगर्ने, गरेर योग्य छ कि छैन भन्नका निम्ति पनि त्यो टेन्डर गर्नुपर्ने हुन्छ। त्यो टेन्डर एकपल्ट हामीले प्रक्रिया सुरु गऱ्यौँ, त्यो टेन्डर परेन भनेको त्यसको जुन टेस्ट गर्ने हो नि, त्यो बिल्डिङ चाहिँ अब प्रयोगमा आउन सक्छ, यो बिल्डिङ प्रयोगमा आउन सक्दैन भनेर जुन चाहिँ प्रमाणित गर्नुपर्ने हो, त्यो प्रमाणित गर्ने निकायले टेन्डरै हालेन। अब अर्को टेन्डर फेरि हामी गर्दैछौँ।
रङ्गशालाको पुनर्निर्माण नहुँदा यसको प्रत्यक्ष मारमा खेल र खेलाडी परेका छन्। विभिन्न खेल सम्बद्ध व्यक्तिले पनि रङ्गशाला छिटो निर्माण हुनुपर्ने आवाज उठाउँदै आएका छन्। रङ्गशालाको निर्माण नहुँदा नेपालले अन्तर्राष्ट्रिय फुटबल खेल आयोजना गर्न सकिरहेको छैन। अखिल नेपाल फुटबल सङ्घ एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले रङ्गशालाको काम तीव्र रूपमा अघि बढाउन सम्बन्धित निकायलाई आग्रह गरिसकेको बताउँछन्।
सार्क गेमकै दौरान पनि सदस्य सचिवहरू हुनुहुन्थ्यो, ओलम्पिक कमिटीका अध्यक्षलाई पनि हामीले अनुरोध गऱ्यौँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो रङ्गशालाको चाहिँ जीर्णोद्धारहरू कार्य चाहिँ सम्पन्न गरिदिनु भयो भनेदेखि चाहिँ हामीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू काठमाडौँमा खेलाउन सक्यौँ भनेदेखि चाहिँ हामीले अझ बढी चाहिँ खेलाडीहरूलाई चाहिँ मोटिभेट गर्न सक्ने कुरा चाहिँ छ।
हुन त भूकम्प आउनुभन्दा पहिले नै रङ्गशालाको पुनर्निर्माण गर्नका लागि राष्ट्रिय खेलकुद परिषदले 10 करोड बजेट विनियोजन गरेको थियो। असार मसान्तसम्म सक्ने लक्ष्य लिएर पुनर्निर्माण थाले पनि अहिलेसम्म पहिलेको काम नै सकेको छैन। रङ्गशाला निर्माण भई पूर्ण रूपले सञ्चालनमा आउन अझै एक वर्षभन्दा बढी लाग्ने परिषदको भनाइ छ।
अब त्यसलाई चाहिँ के भने माथिको त्यो अलिकति हेभी जुन छाना छ त्यसलाई चाहिँ के हामीले भत्काउनु पर्ने अवस्था देखिन्छ सर हेर्दाखेरि। अब मैले अघि भने त्यो टेस्ट गर्न बाँकी छ। अब त्यसलाई भत्काएर त्यसको चाहिँ विकल्पमा अर्को चाहिँ हामीले हल्का खालको होइन, अब त्यो चाहिँ के भने त्यहाँ छानो हाल्ने हो कि अथवा छानो नहाल्ने हो कि त्यो हेर्न बाँकी छ। यो काम सधैँ सक्दा भनौँ न एक वर्षमा हामीले चाहिँ किन अब प्रयोगमा आउन सक्ने बनाउँछौँ, सकेसम्म छिटो त्यसलाई चाहिँ के भने गर्ने प्रयत्नमा छौँ। अब 6 महिना चाहिँ कम्तीमा लाग्छ, 6 महिनादेखि एक वर्ष राम्रो हामीले स्पिडको साथ काम गऱ्यो भने 6 महिनामा हामी सक्छौँ, नभएदेखि मोटामोटी एक वर्ष लाग्छ।
रङ्गशाला पुनर्निर्माणको काम लम्बिनुले भौतिक संरचना निर्माणको काम कतिको चुस्त छ भन्ने प्रश्न हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि जोगाउन पनि पुनर्निर्माण कार्यलाई तीव्र पार्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।